पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले।
शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति सृष्टिकर्ता सुम्निमा पारुङले प्रदान गरून्। दिवंगत स्वर्गीय विक्रम नासिङ राईको आत्माको चिर शान्तिको कामनासहित पितृस्थान ग्रहण गर्नुहोस् भनी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ।
जति पनि देखेर आउनुभयो र कति फेसबुकमा देखेर आउनुभयो, सबैलाई धन्यवाद भन्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु है त।
बत्ती बालेर बढेको राम्रो होला, बत्ती बलिरह्यो होइन, बत्ती बालिदिउँ त्यहाँदेखि सुरु।
बत्ती बालौँ ल त,
यो एकै ठाउँ हालिदियो है, तिन ठाउँ नगरौँ है।
हालिदिउँ,
अब
आलुमा हाल्दा
यो मोमबत्ती खोइ निकालौँ त, अलिक ठुल्ठुलो खालको, यहाँदेखि यस्तोमा राखौँ,
यसमा कि मुनि राखौँ,
यहाँ पनि राख्ने,
एक दुईवटा। अनि
खोइ मेरो स्ट्यान्ड
होइन होइन, बोल्ने त बोल्ने। ए बाबु यता गाड्दा हुन्छ ल त, यहाँ छोडिदिउँ त, यो नानीहरूलाई दिनु ल त बाबु।
ल तपाईँ गाड्नुहोस् त,
हामी ब्याग छोडिदिउँ न।
ल विक्रम लेखौँ त
तपाईँ तिनजनाले लेखिदिनु हो।
लेख त बाबु।
लेख्नेलाई कति गाह्रो भइरहेछ, यहाँबाट पढाए जस्तो कहाँ हुन्छ त, कम्प्युटरले छापे जस्तो कहाँ हुन्छ।
दुई जग्गा विक्रम गर्ने,
तल्लो चाहिँ होला, यो गर्ने कि यो गर्ने?
तल्लो गर्ने हो त्यो।
मनु दिदी आइपुग्नु भयो, welcome छ तपाईँलाई।
त्यो फर्निचर पनि डढ्ने हो कि?
होइन, यो क्यान्डल त यस्तो
केही हुँदैन, हुन्छ हुन्छ।
दाजु यो थोरै धस्यौँ।
ए गाइस, तररामा चाहिँ जाम भएको अवस्था छ अहिले चाहिँ। तररा हटिया बजारमा चाहिँ यहाँ जाम हेर्नुहोस् त, यो जाम कहिले खुल्ने हो? तरराको हाम्रो ट्राफिक सरहरूलाई यता ल्याउनु पर्ने अवस्था भइसक्यो। ल ल ल ल ल, यो जाम कहिले खुल्ने हो अब हेर त। हामी चाहिँ अहिले तररा बजार यहाँनिर बास्केट हेर्नुहोस् त, यहाँ गोल्डेन चोकदेखि यहाँ पर हाम्रो पुलसम्म, यहाँ तरराको पुलसम्म त जाम के साह्रो। आम्मामामामा, यो अब कहिले गाडी खुल्ने हो हेर्नुहोस् त। दर्शक महानुभावहरू हेर्नुहोस्, हाम्रो तररा चोकमा पनि यति जाम भएको अवस्था छ। ल दिप प्रज्वलन कार्यक्रम सुरु भइसकेको छ, तपाईँहरूले देखिरहनु भएको छ होला है।
र हाम्रो विक्रम राईजीको आत्मालाई शान्तिको कामना गर्दै, उहाँको चिर शान्तिको कामना गर्दै उहाँको आत्मालाई सुक्तुलुङमा बास होस् भन्दै हामी उहाँको चिर शान्तिको कामना गर्दछौँ र उहाँको नाममा चाहिँ अहिले हामी दिप प्रज्वलन गरिरहेका छौँ।
विक्रम भयो त दाइ, भएन नि,
खोइ
ए बाबु डबल लाइन त्यत्रो थिएछ त नि, म छैन भनेर त
देखेन नि।
थियो नि।
डबल चिनिन्छ नि कुरा।
हामी जन्मिसकेपछि मृत्यु हाम्रो निश्चित छ, तर मृत्यु भनेको कुरा भनेको अचानक हुने कुरा हो। जन्मिनु मात्रै जेठो कान्छो भइन्छ, तर मृत्यु हामीले कहिले पनि जेठो कान्छो भन्दैन। त्यस कारणले गर्दा उहाँको अल्प आयुमै उहाँको निधन भएको छ। उहाँको यस निधनमा हामी सम्पूर्ण एकदम दुःखद एउटा घटना भएको छ। त्यो दुःखद घटना चाहिँ तपाईँहरूलाई नपरोस् यस्तो खालको घटना। उहाँको अल्प आयुमै मृत्यु भएको कारणले गर्दाखेरि उहाँको कति इच्छा आकाङ्क्षा थियो होला, पुरा हुन सकेन।
क्यान्डल दिनु त यो माइजू, क्यान्डल दिनु त
उहाँको स्वर्गमा बास होस् भन्दै उहाँको परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति सुम्निमा पारुङले प्रदान गरून् भन्दै उहाँ हार्दिक समवेदना पनि प्रकट गर्न चाहन्छौँ।
त्यो खै अलिकति त्यसमा विक्रम
अब अलिकति यसो छोडिदिनु त सक्यो होला नि बाल्नु।
ओ रूपेश भाइ, ल अलिकति औपचारिक गरौँ न।
हजुर ल यही नै गर्नु पर्यो। यति हो बाल्नु बाँकी, तपाईँलाई कोही बाल्नु बाँकी छ? बालिदिनु न।
ल अब यसरी ए नाता हो, यहाँ सेमी सर्कल यहाँ लाउनु त, यो गाउने भान्जाहरू यहाँनिर आउनु।
आमाले
सांस्कृतिक साथ, यो सांस्कृतिक साथ पछाडि ए नानीहरू सांस्कृतिक साथ गाउनेको पछाडि त्यो बाबुहरू यो चारजना गाउने मान्छे यहाँ आउनुहोस्।
यसमा 4-5 वटा बालिदिनु कि यहाँ यहाँ 4-5 वटा बालिदिनु मिलाएर। आजको हाम्रो यो मेरो एकदम आत्मीय साथी, मेरो साइनोले मामा पनि हुनुहुन्छ, तर हामी बच्चैदेखि सँगै खेल्दै हुर्केको एउटा अमर स्रष्टा विक्रम नासरिङ राई हुनुहुन्छ। उहाँको चाहिँ अस्ति असामयिक निधन भएकोले हामी सम्पूर्ण नासरिङ परिवार लगायत हाम्रो एउटा देशवासी नै अब नेपाल नै एउटा ठुलो क्षति बेहोर्नु परेको छ। त्यसको लागि आज हामीले यो औपचारिक कार्यक्रमहरू गर्दै गर्दा चाहिँ म उहाँको जीवनी चाहिँ हाम्रो यस किराँत राई नासरिङ शाखामको सचिव पारस नासरिङज्यूलाई चाहिँ उहाँको जीवनी पढेर सुनाइदिन हुन अनुरोध गर्दछु।
धन्यवाद हाम्रो अध्यक्ष रूपेश नासिङज्यू।
अलिक चर्को।
अलिक ठुलो
उपस्थित महानुभावहरू, आज हामी चाहिँ प्रिय भाइ विक्रम राईको चाहिँ आत्माको चिर शान्तिको लागि हामी आज यहाँ दिप प्रज्वलन गर्ने कार्यक्रम यो इटहरीको तररामा हामी यहाँ सम्पूर्ण उपस्थित भएका छौँ।
पारस दाइ,
र यहाँ हाम्रो वरिष्ठ हाम्रा सल्लाहकार किराँत राई नासिङ शाखामको सल्लाहकार किशोर कुमार राई, किशोर नासिङ, हाम्रो नगेश चन्द्र लगायत सम्पूर्ण हाम्रा नासिङ परिवार लगायत सम्पूर्ण हाम्रो कार्य समिति टिम लगायत सम्पूर्ण यहाँ शुभचिन्तकहरू हुनुहुन्छ।
रुपेश पारसलाई अलिक यता ल्याउ न यहाँ।
र हाम्रो यो नेपाली सङ्गीत क्षेत्रमा एकदमै हामीलाई चाहिँ ठुलो क्षति पुगेको छ विक्रम नासिङ राईको निधनले। यो यस दुःखद घडीमा हामी एकदमै हाम्रो विक्रम नासिङको चाहिँ आत्माको चिर शान्तिको लागि हामी आज यो दिप प्रज्वलन कार्यक्रम गरिरहेका छौँ। हामीलाई साँच्चै नै दुःख लागिरहेको छ कि किनभने हुन त जन्मपछि मृत्यु साक्षात् सत्य हो, तथापि पनि हाम्रो प्रिय भाइ, मेरो भाइ अथवा तपाईँ हाम्रो छोरा, हाम्रो नाति अथवा हाम्रो साथीलाई चाहिँ गुमाउनुको पीडा साँच्चै नै हामीलाई एकदमै मर्माहित बनाइरहेको छ।
यतिखेर नबोल्नु, मैले बोलेको बेलामा अफ गर त।
र आदरणीय परिवारजनलाई पनि हामी यहाँबाट सम्झन चाहन्छौँ कि उहाँको आफ्नो प्रिय सन्तान, आफ्नो दाजु, आफ्नो भाइ, प्रिय पात्र, प्रिय मित्र, प्रियजन गुमाउनुको पीडा अत्यन्तै पीडादायी हुन्छ। तथापि पनि शोकलाई शक्तिमा बदल्नुको कुनै विकल्प छैन, किनभने मृत्यु साक्षात् सत्य हो। हामी जन्म लिएपछि एक दिन यो माटोमा मिल्नु नै पर्छ। तसर्थ पनि यो मृत्यु सत्य हो, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। तसर्थ हामी विक्रम भाइको चाहिँ आज आत्माको चिर शान्तिको लागि हामी यहाँ उपस्थित भएका छौँ र हामीले परिवारजनलाई चाहिँ एउटा हामीले संवेदना पत्र किराँत राई नासिङ शाखाम सुनसरीको तर्फबाट हामीले एउटा फ्रेममा उतारेका छौँ। यो फ्रेमलाई म चाहिँ यहाँ वाचन गर्ने अनुमति चाहन्छु। किराँत राई नासिङ शाखाम जिल्ला कार्य समिति सुनसरी, भावपूर्ण श्रद्धाञ्जली एवं संवेदना। जन्म विक्रम सम्वत 2050 साल 7 महिना 29 गते राखा बाङदेल खोटाङ र यसमा लेखित छ स्वर्गारोहण विक्रम सम्वत 2081 साल 11 महिना 17 गते काठमाडौँ। स्वर्गीय बिक्रम राई खोटाङ जिल्ला ऐसेलोखर्क गाउँपालिका वार्ड नम्बर 1 राखा बाङदेल वादसको निवासी पिता बलबहादुर नासरिङ राई र माता अमृतमाया नासरिङ राईको कोखबाट कान्छा छोराको रूपमा विक्रम सम्वत 2050 साल कार्तिक 29 गते जन्मनुभई सङ्गीत तथा गायन क्षेत्रमा समर्पित रहेर काठमाडौँमा बसोबास गर्दै आउनुभएका गायन क्षेत्र विधामा प्रथम नेपाल आइडल नेपाली गीत सङ्गीतका अमर स्रष्टा गायक तथा सङ्गीतकार बिक्रम राईको यही मिति 2081 साल फागुन 17 गते शनिबारको दिन 31 वर्षको अल्पायुमा नै असामयिक निधन भएको हुँदा हामी सम्पूर्ण किराँत राई नासिङ शाखा जिल्ला कार्य समिति सुनसरी परिवार स्तब्ध तथा मर्माहित भएका छौँ। बिक्रम नासिङ राईको देवासनले नासिङ समुदायको मात्र नभएर देशले एउटा ठुलो स्रष्टा गुमाउनु परेको छ। उदयपछिको अस्त, सृष्टिपछिको विनाश जस्तै जन्मपछि मृत्यु मनुष्य जीवनको एकमात्र साक्षात सत्य हो। मृत्युलाई कसैले पनि टार्न सकिँदैन। प्रकृतिको यस नियमित प्रक्रियालाई हामीले नचाहेर पनि स्वीकार गर्नै पर्दछ। अत यस दुःखद घडीमा शोकमा रहनुभएका सम्पूर्ण शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति सृष्टिकर्ता सुम्निमा पारुङले प्रदान गरून्। दिवंगत स्वर्गीय बिक्रम नासिङ राईको आत्माको चिर शान्तिको कामनासहित पितृस्थान ग्रहण गर्नुहोस् भनी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। अध्यक्ष रूपेश नासिङ राई, सचिव पारस नासिङ राई एवं किराँत राई नासिङ शाखा सुनसरी परिवार
एक मिनट मोहन धारण म टाइम हेर्दैछु।
उपस्थित यो दिप प्रज्वलन कार्यक्रममा उपस्थित महानुभावहरू, अब हामी बिक्रम नासिङ राईको आत्माको चिर शान्तिको लागि हामी 1 मिनट मौन धारण गर्नेछौँ। यसमा यहाँहरू सम्पूर्ण सरिक भइदिएको लागि अनुरोध गर्छु र समयको लागि हाम्रा अध्यक्षज्यूलाई चाहिँ अनुरोध गर्छु। समय सुरु।
सम्पूर्णलाई धन्यवाद।
धन्यवाद। हाम्रा स्वर्गीय बिक्रम नासिङ राईको उहाँ चाहिँ गायक सङ्गीतकार हुनुहुन्छ। उहाँको सम्मानको लागि अब हामी थोरै गीत गाएर चाहिँ उहाँको सम्मान गर्न लागिरहेछौँ र उहाँको सम्मानको लागि हाम्रा वरिष्ठ सल्लाहकार ईश्वर कुमार नासिङज्यूबाट चाहिँ अब हाम्रो साङ्गीतिक कार्यक्रम सुरु हुनको लागि म अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद सचिवज्यू। गौरवमय कार्य दक्षताले परिपूर्ण, उच्च उच्च प्रशंसाले विभूषित, ठुलो ठुलो पदभारहरू सम्हालेर आउनुभएको जो व्यक्तित्वहरू जो सम्हाल्दै हुनुहुन्छ, आज यहाँ सानो ग्रुप भए तापनि यो सुनसरी जिल्ला तरहराको प्राङ्गणमा उहाँको भावपूर्ण श्रद्धाञ्जलीको लागि हामी उपस्थित छौँ। यो दुःखद घडी हो र हाम्रो तरहरावासीमा यहाँ हाम्रो सांस्कृतिक साँझको नानीहरू, हाम्रो भाइ भतिजाहरू पनि हुनुहुन्छ। उहाँ सम्मिलित भएर अब उहाँले मन परेको गीत सबसे पहिला हजुर उहाँले गर्नुभएको, अब उहाँ त तपाईँ हामीलाई थाहा छ, उहाँ नेपाल आइडल भइसकेको मान्छे हो र उहाँले गर्नुभएको सङ्गीत र उहाँले मन परेको गीत तपाईँ हामीलाई सबैलाई थाहा छ।
उहाँको सङ्गीत, उहाँले गर्नुभएको सङ्गीत
र तिमीले खाएको कसम र प्यारो मेरो खोटाङ अनि अन्तमा सम्बोधन तिमीलाई, यो तिनवटा गीत गाएर आज उहाँलाई सम्झना गर्नेछु।
कता बस्नु? म कहाँ बस्नु?
र अब म धेरै शब्द नबोलेर हाम्रो स्वर्गीय बिक्रम नाछरिङ राई मेरो भान्जा पनि हुनुहुन्छ, सबैले सम्मान गरौँ भन्दै सुरु गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
1 2 3।
साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
केही
खुसी बनी आयो जीवनमा,
केही
खुसी बनी आयो जीवनमा।
तर टुट्यो
खुसी आज आँसुमै डुबायो,
तिम्रो
हाँसोमा रोइरहे बनायो, तिमीले खाएको भाकल पुरा भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
ठिक छ, अब नेक्स्ट
3 2 1 go फेरि। 3 2 1 गो।
यही लाइनै छ, मेरो प्यारा खोटाङ छ र। यो चाहिँ उहाँले गर्नुभएको सङ्गीत हो, त्यही भएर पनि हामीले यो उहाँलाई सम्झिरहेछौँ।
आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, उकाली चढ्दै जानु, ओह्राली झर्दै जानु, उकाली चढ्दै जानु, ओह्राली झर्दै जानु, घुम्तीहरू काट्दै जानु,
दुईटा गीत गाइसक्यौँ। अब चाहिँ हामीले उहाँको सम्झनामा हाम्रो तर्फबाट एउटा सम्बोधन भन्ने चाहिँ गाउन लागेका छौँ। एडिन प्रधानको यो चाहिँ हाम्रो उहाँको लागि हामीले गाउँदैछौँ है त।
1 2 3।
अनि क्यामराम्यानमा हुनुहुन्छ विजय नाचिरिङ राई, अनि यता हुनुहुन्छ पारस किराँती। मैले डिस्टर्ब गरेको थिएँ हो, भन्नु पर्दैन त, त्यो पनि हो। यहाँ त आउँदैन नि त, एक वर्ष पर्दैन यस्तो गिटारमा। तर गिटार पनि त फ्याउरे त हानिरहेछ, गिटार पनि नमिले।
धन्यवाद। स्वर्गीय विक्रम नाछिरिङ राईले स्वर्गमा बास पाउन्। यस्तै राष्ट्रिय कलाकारहरू र सङ्गीतकारहरूलाई उहाँ स्वर्गबाट आशीर्वाद दिउन्, यसरी बनेर जाउन् भनेर आजको यो कार्यक्रम यहाँ समापन भएको पनि हामी घोषणा गर्दैछौँ। आदरणीय नरनाथहरू, इष्टमित्रहरू धरानबाट आउनु भएको छ, कहाँ कहाँ टाढोबाट आउनु भएको छ र यो सम्मिलित हुनुभयो। यो हाम्रो कर्तव्य पनि हो र सुनसरी जिल्लाको यो तराडाको प्राङ्गणमा आइदिनु भयो दुःख गरेर। धन्यवाद, धन्यवाद।
ल अब सम्पूर्णलाई है, अब तपाईँहरू धेरै टाढा टाढादेखि आउनु भएको छ, धरानदेखि आउनु भएको छ, कान्छी चोकदेखि मेरो दाइ पनि आउनु भएको छ, धरानदेखि मामा अशोक मामाहरू आइराख्नु भएको छ र यहाँ सम्पूर्ण तरहरा नजिकबाट जति पनि देखेर आउनुभयो र कति फेसबुकमा देखेर आउनुभयो, सबैलाई धन्यवाद भन्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु है त।
ल हामी यो।